उठाएर हाम्रो तागतको अन्दाज देखाइदिन पनि अनुरोध गर्दछु। विद्यालय कर्मचारी शिक्षक ड्युटीमा बसेका साथीहरू मेन ट्र्याकमा आइदिन अनुरोध गर्दछु। विद्यालय शिक्षा ऐन जारी गर। कृपया साथीहरू फेरि पनि हात माथि उठाएर हाम्रो तागतको अन्दाज देखाइदिन म हार्दिक अनुरोध गर्दछु। विद्यालय शिक्षा ऐन जारी गर। हाम्रो माग पुरा गर। नेपाल शिक्षक महासंघ जिन्दाबाद। विद्यालय शिक्षा ऐन जारी गर। विद्यालय शिक्षा ऐन जारी गर। पुरानो ऐन खारेज गर। 28 सालको ऐन खारेज गर। छ त्यसैले थकित होइन, हात माथि उठाएर नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। साथीहरू, अनुशासित र सभ्य भएर हामीले हाम्रो तागतको अन्दाज देखाउनु पर्नेछ। त्यसैले नयाँ शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर। नेपाल शिक्षक महासंघ जिन्दाबाद। विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद। विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद। कृपया साथीहरू, यो हामी शिक्षक हौँ, यो दुबो र फुलका बिरुवाहरू नकुल्चिदिनु होला, नभाँचिदिनु होला, कृपया तल झरिदिनु होला, मेरो स्वीकार होला। हामीले फेरि पनि नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद।
अपने उठू ना, अपने उठू ना, खड़ा हो तीन आदमी में तीन आदमी खड़ा हम आबै छी, तीन आदमी खड़ा हम आबै छी।
मलाई आज एउटा गम्भीर कुरा गर्न मन छ। अति गरो यो सरकारले बाँच्ने होइन, अब मर्न मन छ। मझधारको माझी बनेको छु यति बेला।
मझधारको माझी बनेको छु यति बेला, सबैलाई पारी तारेर आफू पारी तर्न मन छ मलाई।
अब अगाडि बढ्न सक्ने अवस्था छैन भनेर हामीले पटक पटक जाहेर गर्यौं, पटक पटक खबरदारी गर्यौं, तर त्यसको सुनवाई उपयुक्त ढङ्गले हुन सकेन। संसदमा हामीले बलपूर्वक दबाब गर्न।
शिक्षकहरूको कुनै ओहदा हुँदैन, शिक्षकहरूको कुनै वरीयता हुँदैन। शिक्षक सबैभन्दा माथि चेतनाको जो खानी हुन्। त्यसैले गर्दाखेरि जबसम्म शिक्षकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार र शिक्षकको तलब मात्रै होइन, शिक्षकको सम्पूर्ण जिम्मेवारी यो राज्यले चाहिँ बेहोर्न पर्छ। त्यसैले गर्दाखेरि शिक्षा आज विद्यालयहरू विद्यार्थीविहीन बनिरहेका छन् भने युनिभर्सिटीहरू बेरोजगार उत्पादन गर्ने थलोको रूपमा चाहिँ परिभाषित भइरहेका छन्। शिक्षक स्कुलमा जाने वातावरण सिर्जना गरियोस्, यदि अन्यथा शिक्षकका मागहरूलाई चाहिँ फेरि तिलाञ्जली दिने र तपाईँको चाहिँ दलालहरूबाट चाहिँ फेरि।
हाम्रो लडाइँ ए सरकार कि वारको कि पारको के पारा हो दुई तिहाई सरकारको। हाम्रो लडाइँ ए सरकार कि वारको कि पारको के पारा हो दुई तिहाई सरकारको।
आदरणीय नानुमाया पराजुलीजी, शिक्षक महासंघका उपाध्यक्षजीहरू, उपमहासचिवजीहरू, महासचिवजीहरू, सचिवजीहरू, राष्ट्रिय समितिका सम्पूर्ण पदाधिकारी साथीहरू, आबद्ध संस्थाका आदरणीय अध्यक्ष सोमनाथ गिरीजी, विष्णु भण्डारीजी र त्यसै गरी सम्पूर्ण आबद्ध संस्थाका अध्यक्षजीहरू, यहाँ साथीहरू, यहाँ।
2075 सालमा भएका सम्झौता, 78 सालमा भएका र 80 सालमा भएका सम्झौताहरूलाई बिचैमा गौणी काम मात्र गर्यो र यो राजधानीमा विभिन्न दूर दराजबाट उपस्थित हुने यो आन्दोलनमा सरिक हुने तमाम शिक्षक साथीहरूका थियो। त्यस कारणले त्यही बेला त्यही विगतलाई सम्झेर अहिले उपस्थित।